गाइस, एउटा कुरा है, अनि सबैजनालाई मनपर्छ पर्दैन त्यो त थाहा भएन, बट रिसेन्टली मेरो चाहिँ एकदम फेभरेट भएको छ है यो चिज। यो कुराउनी यो हुन्छ नि, यो जुन दुध पकाएपछि साइड साइडमा बस्ने। आज चाहिँ मैले डाडुको मात्र निकाल्न सफल भएँ, भोलि फेरि यो सब निकाल्ने छु अवश्य। आज चाहिँ म यति मात्र निकाल्न सफल भएँ। सो यो कुराउनी चाहिँ मलाई एकदम लास्ट मनपर्छ क्या। अनि अब यति भए पनि घाममा बसेर इन्जोय गर्छु। यस्तो मनपर्छ हौ आम्बो। सानैदेखि त मन पर्थेन दुध दही घिउ भनेपछि, बट अहिले चाहिँ भन्छ नि मान्छेको समयअनुसार कुराहरू चिजहरू जे पनि के लाइक परिवर्तन के जे पनि। अब जस्तै सानोमा केही चिज मनपर्छ भने त्यो पछि गएर मन नपर्दो रहेछ। अनि जस्तै सानोमा कुनै चिज एकदम मन पर्थेन भने फेरि त्यो फेरि लास्टै फेभरेट हुँदो रहेछ। जस्तै मलाई दुध दहीहरू खाना पठाउनेहरूलाई पनि यस्तो रिस उठ्थ्यो कि, बट अहिले चाहिँ मलाई दुधको चिया मनपर्छ अनि दही समटाइम्स मनपर्छ, कुराउनी त झन् देख्न सक्नुहुन्छ तपाईँहरूले नै कतिको मनपर्छ भनेर। अझ यो लाइक हुन्छ नि, न यसमा गुलियो हुन्छ न के हुन्छ, भए पनि हरेक बाइटमा के त्यो आउँछ नि जुन त्यो सुगन्ध। ओ my God, म त के भन्छ हौ कुराउनीको बिग फ्यान भएँ। को कोलाई मनपर्छ हजुरहरू पनि कमेन्ट गर्नु है। मलाई चाहिँ आजकल लास्टै मन पर्न लाग्छ।